की जय, श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय।
ज्यूले उहाँको सब परिवारको कल्याण होस् भनी कामना गर्दै श्री माधव नारायणको चरण कमलमा 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी काभ्रेदेखि पाल्नुभएका नीर माया तामाङज्यूले श्री माधव नारायणको चरण कमलमा 50 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी हेटौँडा 6देखि पाल्नुभएका सावित्री चौलागाईज्यूले श्री माधव नारायणको चरण कमलमा 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी हेटौँडा 6देखि पाल्नुभएका राधिका चौलागाईज्यूले श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी भट्टेको पार्टीदेखि पाल्नुभएका निरञ्जन जनार्दन र उहाँका सब परिवारलाई श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून् भन्दै श्री माधव नारायणको चरण कमलमा 115 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। सहयोगकै क्रममा रामेछापदेखि पाल्नुभएका ईश्वरी बस्नेतज्यूले।
अनि खानु भएको छैन, खानु गरौँ त खानु गरौँ।
भुँडीकै कुरो मैले अगाडि राखेको छु। चना तेल मसला बेचरी गरी 855, प्याज नयाँ प्याज हामीले 25 थान बनाएका थियौँ 1250, चिउरा 1005, कागज प्लेट 510, दही 1800 गरेर जम्मा 6000 रुपियाँ हाम्रो भुँडीतिर खर्च भयो। अब यातायातको लागि हामीले पैदल गएर सम्भव नहुने हुनाले जे जस्तो गरेर भए पनि हामीले दुईटा गाडी त्यहाँसम्म संस्थाको ब्यानर उडाएर लान ल्याउनुको लागि सफल भयौँ। किन भन्दा दुईटा गाडीलाई भन्न त गाडीवालाले 12,000 भनेको थियो, तर गाडीवाला मेरो आफ्नै भतिज छिमेकी भएको कारणले मैले अहिले 11,000 दिँदाखेरि उहाँले मान्नुभयो। 11,000 रुपियाँ हामीलाई गाडी भाडा खर्च लागेको छ। र जम्मा हाम्रो खर्च भनेको जम्मा खर्च हाम्रो 19 12 6 11 6 17 17,000 होइन, 17,000 रुपियाँ हाम्रो मोटामोटी, पछि फेरि हिसाब गर्ला, 17,000 रुपियाँ हाम्रो खर्च भएको छ। पानीको जोड्न बिर्सिया रहेछु मैले यहाँ। पानी पनि छ है, पानी पनि छ। पानीको पैसै तिरेको त्यहाँबाट ल्यायो हो, 4 कर्टन पानी ल्याएछ। मैले 600 रुपियाँ हिसाब राखेको छु, 6,600 रुपियाँ पक्कै पनि हाम्रो भोलि खर्च भइरहेको छ। र जम्मा हामीलाई रसिद त्यहाँ मेरो हातमा आइपुगेको छैन। मैले मोटामोटी लगभग सबै मलाई अनुमान छ, तर त्यस कारणले मैले यहाँ राखेको छु। त्यसमा पनि तलमाथि नपरेको हुनसक्छ। 19,000 रुपियाँ दाम हामीलाई जम्मा आम्दानी भएको छ र हामीसँग 1980 रुपियाँ दाम बाँकी रहन आएको छ। हाम्रो भ्रमणको सफलता भनेको 1980 रुपियाँ दाम हाम्रो भजन समितिको खातामा हामी भोलि हाम्रो कोषाध्यक्षज्यूलाई जम्मा गर्नको निम्ति पठाउनेछौँ। र अब मैले अर्को एउटा जानकारी के गराउँछु भने, ॐ वैदिक सनातन धर्म संस्था नेपालले सञ्चालन गरेको भजन कीर्तनमा पाल्नुहुने भक्तजनहरूलाई र हाम्रा कलाकारज्यूहरूलाई मैले के अनुरोध गर्छु भने, यहाँ जति पनि उपस्थित हुनुहुन्छ, कोही सदस्य बन्नुभएको होला, संस्थाको कोही बन्नुभएको छैन होला, त्यो आफ्नो ठाउँमा होला, तर म अनुरोध गर्छु, यो ॐ वैदिक सनातन धर्म संस्था नेपालको एउटा साधारण सदस्य भने पनि जम्मा 150 रुपियाँ तिर्नुपर्ने हुन्छ। हजुरहरूले लिएर